हामी दैनिक हिँडिरहने सडक कसैका लागि आवास बनेको छ। हामीमध्ये धेरैको जीवन सुरक्षित छ, तर कतिपयका लागि त्यही सडक नै घर बन्न पुगेको छ। यो सडक उनीहरूको सपना थिएन, न त जीवनको गन्तव्य नै। यो त समय, परिस्थिति अनि बाध्यताले बन्न पुगेको अस्थायी वासस्थान हो।
जहाँसम्म मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय जागरण, त्यो मात्रै नभएर अहिले भोट कार्ड पत्र पनि भएको हुनाले कुनै पनि भोट चाहिँ 63 भोट छ मेरो गुडमा। गुड भन्नाले अब हजुरहरूले नै सोध्नु होला।
हजुरहरूकोमा कुनै पनि पार्टी भोट माग्न अहिलेसम्म आएको छ कि छैन? हजुरहरूको लागि केही गर्छु।
पार्टी भन्नेलाई मलाई हातमुख जोड्नु पाए भयो।
भोट माग्न कोही आएको छन् कि छैन?
भोट माग्नुलाई जहाँसम्म भोट भन्ने जसले सहयोग गर्नुभयो उहाँलाई दिने भयो।
अहिले चाहिँ अब चुनावको माहौल छ, हजुरलाई चाहिँ कोहीसँग कोही आउनु भएको छ कि छैन त मलाई भोट दिनु, हजुरलाई राम्रो गराइदिन्छौँ भनेर?
एकजना छ गाछी छापको, त्यो एकजनाले भन्छ कि गाछी छापमा भोट दिनुहोस्, म तिमीलाई सहयोग गरिदिन्छु, 2-3 लाख जति सहयोग गरिदिन्छु तिम्रो, कि यतिले म सहयोग गर्छु, योभन्दा बढी भने छैन। तर क्लिनिकलाई आउन 8-9 लाख रुपियाँ लाग्छ, मेरो आमाले दिन्छ। म अब त्यही गाछी छापमा भोट हाल्नको लागि जान्छु घर।
यी सडकका मतले सत्तामा पुग्नेहरू चुनाव बाहेक कहिले फर्किएनन्। चुनाव आउँदा भोटका लागि भेटिन्छन् नेताहरू, अनि चुनावसँगै हराउँछन् आशाहरू, सपनाहरू अनि नेताहरू।